अलमोस्ट 5:30 मा चाहिँ त्यहाँबाट हामीले स्टार्ट गरेर अहिले झन्डै झन्डै 9:30 भइसक्यो। अनि मौसम चाहिँ एकदमै यस्तो यस्तो छ, अब के भन्ने।
मौसम चाहिँ अलिकति खराबै छ। खराब भन्नाले घाम लागेको छैन, हुस्सु हुस्सु छ, बादलै बादल। अनि अहिले चाहिँ 9:15 भयो। हामी बिहानै हिँडेको 5 बजे, 5:30 बजे ट्रेन चढेको गान्तोकदेखि सङ्ग्राङरी हुँदै, अनि त्यहाँबाट आइटिएक्सले चाहिँ खाप्याङ याकसम्म, अनि त्यहाँबाट चाहिँ फेरि ट्याक्सी चढेर हामी आइपुग्यौँ नामीसम। यस्तो छ यहाँको वेदर। ल अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ पारी। यो जहाज चढेर जानुपर्छ है पारी। अनि जहाज चढेर हामी पारी गएर पारीको यसो हेर्छौँ के कस्तो भएछ। पातहरू यता चाहिँ पहेँलो भएछ।
आज चाहिँ हाम्रो साउन्ड चाहिँ राम्रो आउँदैन होला, माइक ल्याउनै बिर्सेछ।
बिहान एकदम हतार भयो अनि माइकै छुटेछ, त्यही पनि केही छैन, अलिक ठुलो बोल्नुपर्छ।
अलिक चर्को स्वर है, खाना खाएको स्वर है बुढा।
यहाँ त ऊ पनि छ नि, जिप लाइन पनि थियो नि त। अब चाहिँ खाना खाएर मात्रै जानुपर्छ पारी। के खाने त नि?
खाना खाएर जाने हो? यहाँको त त्यो थाखाल होला नि।
रुखहरू चाहिँ पहेँलो भएछ।
नामी आइल्यान्ड आएपछि त थाखाल बिहान।
थाक्खालबे कसले भन्यो?
त्यही हो कि कुकुर होला।
जाऊँ न त नि। रुख चाहिँ बबालै पहेँलो भएछ। अब पारी चाहिँ के कस्तो भयो जानुपर्छ। पारी कहाँ छ थाक्खालबे? खोइ यहीँ होला नि, यहीँ रहेछ त नि थाक्खालबे।
के चाहिँ
जाऊँ न,
फोटो खिचौँ भनेकै यिनीहरू
पछि खिचौँला न खाना खाएर।
कस्तो छ त हिँड्न यहाँ?
जाऊँ न खाना खाना।
के
कहाँबाट हो? खोलेकै छैन के हो रेस्टुरेन्ट?
छैन होला, ओपन कति बज्छ? के गर्ने?
ए ल, खोलेकै छैन त रेस्टुरेन्टहरू।
अहिले खुलेको छैन रहेछ त। उता भित्र पाउन? ऊ यता सुन्नु, के रहेछ?
सिक्ताङै खोलेको छैन रहेछ। कति बजी रहेछ हेरौँ न त सिक्ताङ
टिकट काटेर आएको हुन्छ होला नि।
खोलेकै छैन जस्तो क्या रेस्टुरेन्टहरू। 10 बजे खोल्छ होला। हामी कति पारी पनि छ होला नि सिक्ताङ कि त्यहाँ हेर्नु न उसमा ब्रोसरमा
सिक्तङहरू त
त्यहाँ कता कता रेस्टुरेन्टहरू देखाइरहेको थियो। यहाँ माथि चाहिँ खोलेको के हो? छैन।
रेस्टुरेन्ट एउटा रहेछ, ए छ बुढा, एउटा दुईवटा तिनवटा कता कता रहेछ, तिनवटा जति रहेछ।
यस्तो छ ल। पारी छ, हानबोक पनि पाउँदो रहेछ त। हानबोक लाउने यस्तो चाटमा के हानबोक लाउने? टिकट अफिस अब टिकट काटौँ। यो जिप लाइन चाहिँ छैन के हो? पहिला जिप लाइन पनि थियो। यहीँ हो कि यो टिकट काट्ने? ए यो त चुरोट खाने ठाउँ हो।
भने नि टिकट काट्नु भिड। आजको कुक हाम्रो सर
के के हुँदो रहेछ? मासु अनि कुखुराको मासु।
कुखुराको मासु टक अनि यो बन्दा अनि के हो सिलङको पत्ता हो, अनि यो चिजहरू चाहिँ पछि एडिसन गर्ने अरे।
कस्तो?
यो मिठो छ चिजहरू गएर अलि राम्रो छ।
ल खाना चाहिँ रेडी भयो। अब चाहिँ हामी खाना खाएर भेट्छु। ल खाना खाऊँ। भयो।
खराब भयो तपाईँ त
ल भर्खरै चाहिँ हामीले जिप लाइन पनि चढ्यो वहाँदेखि यहाँसम्म। अनि जिप लाइनको चाहिँ यहाँ त्यो समात्ने ठाउँमा डोरी नभएर क्यामेरा युज गर्न दिएन। अनि अब चाहिँ यहाँबाट जिप लाइनबाट झरेर अनि यहाँ बोट हुँदो रहेछ, बोटबाट चाहिँ हामी उता जाने हुँदो रहेछ यहाँसम्म।
दुईजनाले आज प्राइभेट बोट
प्राइभेट त के भन्नु,
प्राइभेट ड्राइभर राखेर लाउनुपर्छ होला नि यो के भन्छ
के अरे ऊ लाइफ ज्याकेट लाउनुपर्छ होला।
लाइफ ज्याकेट लाउनु। We have to put the life jacket on.
Okay,
So are we waiting for them or we are just two of us? Oh, that's good. Okay. यसरी केयर चाहिँ कसले गरिदिन्छ होला है हजुरलाई? Oh my God. तर हामीलाई टाइम भयो कि यता घुम्नलाई।
ओ भएन, हो मान्छे नआएर चाहिँ दुईजना मात्रै भन्ने
ठिकै भएछ।
भयो भयो। ल जाउँ,
Let's go.
दुईजना मात्रै सर भयो त नि। यसले त एकछिनमै पुर्याउँछ होला है।
How long it takes? 5 minutes? Even 2 minutes?
Yes, maybe 2 minutes.
From here?
Yes.
Okay. Oh.
Watch your head.
ल अब चाहिँ हाम्रो दाजुले चलाएर हामीलाई पुर्याउँछ, कति जम्मा 2 मिनटमै पुर्याउँछ अरे होइन। ओ ल
ल हाम्रो न्यू डेस्टिनेसन छारो आइल्यान्डबाट नामी आइल्यान्ड। हेरिरहेको छ कि मिसिएको मान्छेहरूलाई। लडे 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 ल ल ल। आयो ल।
ल आइपुग्यो। आमा कपालै बिगाऱ्यो यार।
Thank you so much.
ल
टाउको होइन टाउको।
ज्याकेट कहाँ खोल्ने अरे?
ओके गर्नुभयो। एकछिनमा त्यो घुमाएर पनि जाँदो रहेछ।
जाउँ ल,
दामी एडभेन्चर भयो।
एकछिनमै आइपुग्यो है। कहाँबाट जाने खै?
बाहिरतिर त यता हो त हो।
यहाँ बाटो देखाइरहेको छ।
बाहिरतिर त पुरै एक्लै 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 घुमाएर चिसो नै चिसो हुन्छ अहिले।
ए रातो न रातो रहेछ त नि।
ठिक्क टाइम भएछ है हामी आएको छौँ होइन। ल अब हामी नामी आइल्यान्डमा प्रवेश गर्दैछौँ। म बोर्डमा चाहिँ मजा आयो है। अघि उसमा भन्दा भन्नु के अरे
ए सेक्नु भन्दा ए त्यो जिप लाइनमा त भिडियो पनि खिच्नु दिएन, त्यो त के सिँगी आउनु त रहेछ।
होइन, जिप लाइन यस्तो राम्रो भएछ ल। कहाँनिर फोटो खिच्ने? आज मान्छे चाहिँ यहाँ यति छ कि हामी सही टाइममा आएछ है। तर त्यो पहेँलो त छैन त नि। अघिल्लो हप्ता त्यस्तो थिएन, अलिक अघिल्लो हप्ता हरियो हरियो नै, यो हप्ता चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ। आम्मा कस्तो रातो क्या। ल खोलाभित्र पनि त छ, जाऊँ न त्यहाँनिर जाउँ न। होइन केही हुँदैन, कहिले पनि गएको मेरो त यहाँ सेकेन्ड टाइम हो। माछा आउँछ होला यहाँ। ओ केही नदेखिने रहेछ, केही नदेखिँदो रहेछ। कस्तो रातो है। यो रुखको नाम के होला बाटो? यो चाहिँ के हो फेरि? यताबाट हिँड्नु न। कहाँ खोइ साइकलहरू त यहीँ त होला नि कि? होइन त्यो त पार्किङ गऱ्यो भने त्यो रेन्टल गर्ने ठाउँ चाहिँ कहाँ रहेछ त?
ए अब होइन कति धेरै पात झरेको, कति रमाइलो नि।
हो अनि त्यो लिने ठाउँ चाहिँ कहाँ हो त?
अर्को हप्ता त हुन्न होला होइन?
अब कहाँ हुनु अर्को हप्ता त, यही हप्ता खै त्यो रेन्टलै लेखेको छैन त नि खै।
तपाईँले भनेको त्यो येल्लो चाहिँ यता लाइनमा हो जस्तो।
खोइ छैन त नि, कहाँ हो?
Please do not enter रे, अब यहाँबाट भित्र नछिर्नु रे।
माछा छ कि के?
तपाईँले चाहिँ के अघिदेखि फ्यान्टासी भएर हेरिरहेछ यार? माछा छैन
के पल्टिँदा छैन, नछिर्ने रे।
छ?
ए प्लिज do not enter. यसको कुनासम्म जाउँ अनि त्यहाँबाट यता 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 यो बिचहरू सबै देखाउने गरी त्यसपछि घर जाने। यहाँ हेर्ने भनेको त त्यही रुख त हो है।
봤잖아. 이게 비빔면도 하지 않냐? ए छेउछेउमा चाहिँ अलिक जाडो हुँदो रहेछ। ए उतातिर त त्यो पनि रहेछ नि, के भन्छ यतिकै हिँड्ने सफारीवाला बोट हेर्नु त, हाँसवाला प्याडल गर्ने होइन?
जाउँ। यो बाबालाई ठुलै रहेछ है यो लाइन। अनि हामी कहाँदेखि घुमेको अझै पुरा भएको छैन। यहाँ चाहिँ काठको पुल रहेछ। ए कति लामो रहेछ नि अनि यो पनि
ए त निस्किँदैन हुने। ए अलिकति हुन्छ नि, कमलको फुल फुल्ने ठाउँ रहेछ।
कमलै कमल रहेछ नि, कमलै कमल रहेछ। अहिले सबै सुकेछ। ए माछा देखेँ अहिले अघिदेखि। ए
कसलाई विस पुरा भयो कहाँ रहेछ?
कति धेरै कि बच्चाहरू। मैले सुरुदेखि खोज्दा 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 बल्ल देखेँ। तर ठुल्ठुलो ठिक्क ठिक्कको पनि रहेछ ल। हो हल्लिँदो रहेछ त नि।
नामी आइल्यान्ड
जाउँ
निची निची काजी यहाँ बस्ने हो।
होइन, जाउँ, धेरै खिच्यो क्या। यो सबै रातो न रातोहरू मात्रै रहेछ, पहेँलो चाहिँ छैन।
पहेँलो पनि खान्छ
अब जाउँ, अब यता यता उताबाट आइयो, अब यता साइड हुँदै जाने। अनि यो कस्तो हो?
यो प्याडल गर्नु।
चलाइदिउँ कि?
ए दुईजना प्याडल गर्नु रहेछ। अब त्यहाँ जाडो भएर आउँछ।
कति बज्यो?
एक एक भएछ, एक।
अब त्यहाँ पुग्ने बेलामा 2 हुन्छ होला। अनि बोट चढेर लाग्नु पर्ला है। यहाँ रहेछ त्यो पहेँलो।
पहेँलो त कहाँ पहेँलो नभए
तर पहिला पहिला यहाँ त पहेँलो चाहिँ पो धेरै हुन्थ्यो होइन?
त्यो बिचको लाइनमा हो कि त्यो हरियो नै थियो त अलिक त्यो ठुलो ठुलो त्यो सानो सानो त्यो पुतली जस्तो थियो नि मूर्तिहरू।
अब चाहिँ त्यतानिर जानु पर्ला है।
यहाँबाट त्यही निस्किने होला नि, अलिक जाडो भएर नि
रातो त रहेछ त्यो लाइनमा, के जानु, यतैबाट जाउँ न।
हो र यहाँ बस्नु।
खाइसकेपछि त्यो लट्ठी चाहिँ त्यही आगोमा हाल्नु रे।
त्यहीँ फ्याल्नु।
ल बुढोले मलाई बिबिके मार्समेलो गरेर खुवाउने भए। यहाँको ट्रेन्डै रहेछ कि के हो
के रे चक्लेटै होइन यो,
यो? चक्लेट हो, स्पन्जी चक्लेट जस्तो हो। बस्नु।
बसेर पोल्नु। कसरी पोल्ने त?
अब त्यहाँ
सबै एकैचोटि पोल्ने
दुई तिनवटा पोल्नु न, पोल पार्नु।
यो एउटा रो सबै पोल्दा हुन्छ होला नि।
खान सक्छ? दुईवटा पोल्नु, त्यो अरू बच्चाहरूलाई दिनु ल, खाने मान्छेलाई।
कस्तो बच्चाहरूलाई दिने यसरी?
अँ, अब त्यहाँ आगोमा हाल्नु। खै के हो हुन्छ पनि,
कस्तो हुन्छ यसको स्वाद?
डढे जस्तो छ।
खाँदैन होला। ए पोलिसकेर
अँ, खानु अब। कस्तो हुँदो रहेछ? मिठो छैन?
क्रिम जस्तो हुँदो रहेछ।
엄마 이거 엄마가 가졌어. 나 화장실 갔다 올게.
कस्तो
अँ,
मिठो छ?
क्रिम जस्तै हुँदो रहेछ।
अलि पछि जानु पर्ला, पछि जानु पर्ला।
हजुर,
पछि गयो भने माथि पठाउँछ होला नि।
होइन होला।
ए भित्रबाट माथि जानु मिल्छ अरे। पानी जहाज कहाँ बसेको त नि, उभिएरै जाने।
होइन, चिसो चाहिँ अलिअलि भइहाल्छ।
मलाई हेर्ने बेलामा त यति सानो रहेछ, यहाँदेखि त्यहाँसम्म होइन?
कहाँ हो?
होइन हौ।
ए अघि हामी आएको चाहिँ यहाँ हो कि इन्डिङ?
त्यही त।
उताको इन्डिङ त उतै हो नि त।
होइन, हामी बिहान जाँदा पनि कति लामो लागेको थियो त। छोटै रहेछ। बसै बस्छ यो सबै टुर बसहरू है, रिजर्भ गरेर आउने बसहरू।
पार्किङमा धेरै छ आज, मान्छे धेरै रहेछ।
ल खोइ कहाँ हो? ल अझै हामी घुम्यौँ। कति बज्यो अहिले?
अहिले अब 2 बज्यो,
2 बजे चाहिँ हामीले यो नामीसम्म घुमेर सकायो।
3 बज्नु लागेको हो।
3 बजे छ।
अँ, 50 भइसक्यो त।
ल अब चाहिँ एकदमै रमाइलो भयो। ठ्याक्कै टाइम पनि मिलेको रहेछ है यहाँ।
अँ।
हप्ता आयो भने चाहिँ नहुने रहेछ,
केही छैन
केही नहुँदो रहेछ। यो हप्ता चाहिँ सही रहेछ, यो हप्ता अघिल्लो हप्ता पनि ठिकै थियो होला। अनि अब चाहिँ हामी यहाँबाट ट्याक्सी चढेर खप्याङ जान्छौँ। खप्याङबाट फेरि ट्रेनबाट कता योङइन हुन्छ कि छङल्याङरी हुन्छ?
योङसान
योङसान
छङ्याङ जाने ठिक हो, किनभने योङसान धेरै घुमाएर हुँदैन
उस्तै हो।
हो र।
अनि त्यहाँ गएर होइन भने छङल्याङरी गएर उता सौलियाक जानु पर्ला नि,
त्यसै होइन, योङसान गएर अनि योङसानबाट उता
त्यही गर्नुपर्छ। अब चाहिँ यहाँबाट बस पनि पाउँछ, पाउन त बसभन्दा ट्याक्सीमै जाने सल्लाह। 5-10 मिनटमा पुगिहाल्छ।
ट्याक्सी स्ट्यान्ड यहाँ छ।
अनि आजको लागि चाहिँ यति नै। अब चाहिँ हामी अर्को अब कुन ठाउँ हुन्छ त्यस भेटौँला।
अर्को बसाइमा भेटौँ।
आजको लागि चाहिँ यति नै। See you next time.
Thank you.